यदि हामीले भगवद्गीताबाट यति एउटा कुरा सिकेर जीवनमा अभ्यास गर्न सक्यौँ भने कहीँ कतै नपाएको सुख शान्ति प्राप्त गर्न सक्दछौँ। यति एउटा कुरा। हुन त भगवद्गीतामा अनेकौँ दिव्य उपदेशहरू छन् जसले हाम्रो जीवनलाई स्वर्णिम बनाउँदछन्, तर यति एउटा उपदेशलाई मात्र हामीहरूले जीवनमा अपनाउन अभ्यास गर्न सक्यौँ भने हाम्रो जीवनमा सुख शान्ति भरिभराउ हुन्छ। अब के हो त्यो कुरा जानौँ। निर्मम अर्थात् ममत्व बोधरहित। यदि हामीहरू जीवनमा ममत्व बोधरहित हुन सक्यौँ भनेदेखि सम्भवतः योभन्दा सुखमय र शान्तिमय क्षण अरू कुनै पनि बेला हुँदैन। अब ममत्व बोधरहित भनेको के हो? सजिलो भाषामा बुझ्नु पर्दाखेरि स्वामित्वपनको भावबाट मुक्त हुनु। स्वामित्वपनको भाव भनेको के हो? अर्थात् आफूले आफूलाई स्वामी सोच्ने जुन भाव छ, यो भाव नराख्नु, अभ्यास गर्दै जानु कि म कुनै कुराको पनि स्वामी होइन। जस्तै संसारमा हाम्रा अनेक कुराहरू छन्, हाम्रो घर छ, हाम्रो सम्पत्ति छ, हाम्रा जग्गा जमिन छन्, हाम्रा आफन्त छन्, हाम्री पत्नी छिन्, हाम्रा बालबच्चा छन्, हाम्रा गाडी छन्, हाम्रो मोटर छ, अनेक कुरा छ नि हाम्रो। त यी सम्पूर्ण चिजबिजहरूबाट, यी सम्पूर्ण व्यक्तिहरूबाट स्वामित्वपनको भाव हटाइदिनु, यसैलाई स्वामित्वपन रहित भनिन्छ। त जब हामी यी कोही पनि व्यक्ति वा कुनै पनि वस्तुसँग ममत्व बोध राख्दैनौँ, स्वामित्वको भाव राख्दैनौँ भनेदेखि अब हामीहरूलाई बिस्तार बिस्तार सुख र शान्तिको अनुभूति हुन थाल्छ। अब तर यहाँ प्रश्न उठ्न सक्दछ, यदि ममत्व बोध राखिएन, स्वामित्वपनको भावमा संसारमा जीवनयापन गरिएन भने त केही पनि हुन सक्दैन। किन भन्दाखेरि यदि आफूले आफूलाई कसैको स्वामी सोचिएन, रक्षक सोचिएन भनेदेखि संसार कसरी चल्छ त? संसार त नचल्ने भयो, घरबार नचल्ने भयो, व्यापार व्यवसाय ठप्प हुने भयो, देश पनि नचल्ने भयो। अब जसले राज्य चलाउनेवाला हो उसले म यो राज्यको स्वामी नै होइन भन्यो भनेदेखि कसरी राज्य चल्यो? अनि यदि कसैले घर चलाउनेवाला हो भनेदेखि अब यो घरको म स्वामी नै होइन भनेर विचार गर्छ भने घर कसरी चल्यो? होइन? स्वामित्वपनको भावलाई कसरी हटाउन सकिन्छ भनी मानिसहरूको मनमा यो प्रश्न उठ्न सक्दछ। शास्त्रमा बताइएको छ स्वामित्वपनको भाव हटाउने हो, न कि स्वामित्व। याद गर्नुहोला, स्वामित्वपनको भावलाई हटाउने हो, स्वामित्व हटाउने होइन। गीतामा भगवान्ले के बताउनु भयो? रौ आफ्नो घर परिवारमा रौ, रौ आफ्ना व्यापार व्यवसायहरूमा, रौ आफ्नो संसारी कामकाजमा, स्वामित्व कायम राख आफ्ना संसारी मामलाहरूमा, स्वामित्व कायम राख आफ्नो घर परिवारमा, स्वामित्व कायम राख आफ्नो जिम्मेवारीमा, तर स्वामित्वपनको भाव नराख। हेर्नुहोस्, यसलाई यसरी बुझौँ। यदि मानौ तपाईँ ठुलो कम्पनीको मालिक हुनुहुन्छ भनेदेखि तपाईँ मालिक नै बन्नुहोस्, तपाईँ त्यो कम्पनीको स्वामी नै बन्नुहोस्, तर आफूले आफूलाई सोच्नुहोस् म यो कम्पनीको मालिक होइन, यो कम्पनीसँग मेरो कुनै पनि लेनदेन छैन। हो, जब यस्तो विचार हामी गर्दछौँ तब यसलाई स्वामित्वपन रहित भनिन्छ। रहने स्वामी नै, तर भाव चाहिँ भनेदेखि म यो कम्पनीको मालिक होइन, म यो कम्पनीको एक सेवक हुँ, म यो कम्पनीको एक गार्ड हुँ भनेर यो भाव राख्ने अभ्यास गर्नुहोस् त। बिस्तारै बिस्तारै यस्तो दिन आउनेछ कि तपाईँलाई खुब आनन्द आउनेछ, तपाईँलाई शान्ति मिल्नेछ। र यदि तपाईँ फ्यामिली म्यान हुनुहुन्छ भनेदेखि तपाईँले यो विचार राख्नुहोस् कि म यो फ्यामिली, म यो परिवारको स्वामी होइन। यो परिवारमा जो जति छन्, मेरी पत्नी, मेरा बालबच्चा अथवा मेरो जे जति सरसम्पत्ति छ, यो कुनै पनि कुराको म स्वामी होइन। म को हुँ भन्दाखेरि यथार्थमा यो घर परिवारको म सेवक हुँ। अब स्वामित्वपनलाई सेवकत्वमा ट्रान्सफर गरिदिनुहोस् अनि हेर्नुहोस् बिस्तारै बिस्तारै शान्ति र सुखको स्थिति हामीले अनुभूति गर्दै जान्छौँ। शान्ति र सुख मिल्दै जान्छ बिस्तारै बिस्तारै। र यसको पछाडि एउटा रहस्य लुकेको छ। किन भगवान कृष्ण हामीहरूलाई अद्वैष्ट सर्वभूतानां मैत्र करुणेव च निर्मम निरङ्कार समदुःख सुख क्षमी। निर्मम अर्थात् ममत्वपनको भावबाट रहित बन्नु किन हामीहरूलाई भन्दै हुनुहुन्छ भन्दाखेरि वास्तवमा संसारमा जति पनि व्यक्ति वा चिजबिजहरू छन् ती सबै प्रकृतिका तीन गुणले बनेका छन्, सत्व, रज र तम। चाहे म भनौँ, चाहे तपाईँ भनौँ, चाहे मेरो परिवार भनौँ, चाहे तपाईँको परिवार भनौँ, चाहे गाडी भनौँ, मोटर भनौँ, चाहे धन सम्पत्ति भनौँ, चाहे जुनसुकै कुरा यो संसारमा छ, ती सम्पूर्ण चिजबिजहरू वा जुनसुकै शरीरहरू छन् ती सबै प्रकृतिका तीन गुणले बनेका छन्। मन पनि प्रकृतिको तीन गुणले बनेको छ, बुद्धि पनि प्रकृतिको तीन गुणले बनेको छ। हर चिजमा प्रकृतिको तीन गुण हाबी छ। अब प्रकृतिको तीन गुण भनेको के हो? सधैँभरि परिवर्तनशील, कहिले पनि स्थिर रहँदैन। प्रकृतिको तीन गुण हरदम परिवर्तन भइरहन्छ। कहिले सत्वगुण माथि उठ्दछ, रजो तमोगुण तल दबिन्छ। कहिले रजोगुण माथि उठ्दछ अनि सत्वगुण र तमोगुण तल दबिन्छ। कहिले तमोगुण माथि उठ्दछ र सत्वगुण र रजोगुण तल दबिन्छ। गीतामा भगवानले स्पष्ट बताउनु भएको छ। त प्रकृतिका तीन गुणहरूद्वारा बनेका यी जति पनि शरीरहरू छन्, यी जति पनि मनहरू छन्, यी जति पनि बुद्धि विवेकहरू छन्, यी सबै परिवर्तनशील छन्, यी सबै परिवर्तनशील छन्। कुनै पनि बेला यिनीहरू स्थिर रहँदैनन्। त अस्थिर चिजहरूसँग यदि हामीहरू आफ्नो मन लिप्त राख्दछौँ भनेदेखि त्यसमा के हामीहरूले सुख पाउँछौँ? यदि अस्थिर वस्तु, अस्थिर व्यक्ति अथवा अस्थिर चिजबिजहरूसँग हामीहरूले स्वामित्वपन कायम राखेका छौँ भने के त्यहाँ हामीहरूलाई शान्ति मिल्छ, सुख मिल्छ? जस्तै एउटा प्र्याक्टिकल उदाहरण म दिन चाहन्छु। समुद्रको किनारमा लहराहरू आइरहन्छ। त समुद्रको किनारमा जब हामी पौडी खेल्न जान्छौँ, के हामीहरू शान्तिले रहन सक्छौँ? त्यहाँ रहँदैन। हामीहरूलाई छालले उछालिदिन्छ, हामीहरूलाई त्यहाँबाट उछिट्याइदिन्छ। त्यसै गरेर यो संसारमा हरेक व्यक्तिको मन, हरेक व्यक्ति र हरेक चिजबिजमा समुद्रको छाल जस्तो प्रकृतिका गुणहरू उठ्ने तल बस्ने, उठ्ने तल बस्ने भइरहन्छन्। त्यही भएर हरेक मन परिवर्तनशील छ, हरेक व्यक्तिको स्वभाव परिवर्तनशील छ, हरेक चिजबिज परिवर्तनशील छ, हरेक कुरा नाशवान छ। तै नाशवान परिवर्तनशील, कुनै पनि बेला परिवर्तन हुन सक्ने चिजबिज वा व्यक्तिहरूसँगको हाम्रो स्वामित्वपन, हाम्रो ममत्वपनले हामीहरूलाई नै रुवाउँदछ, हामीहरूलाई नै दुःख दिन्छ। किन भन्दा हामीहरूको चाहना फरक छ। हामीहरू थायी कुरा चाहन्छौँ। यदि घर चाहन्छौँ भने पनि हामीहरू आफ्नो स्थायी घर चाहन्छौँ। यदि हामीहरू कुनै सम्बन्ध चाहन्छौँ भने स्थायी सम्बन्ध चाहन्छौँ। हामी कुनै पनि कुरा मेरो सधैँभरिको लागि होस् भन्ने चाहन्छौँ। तर संसारमा यी जति पनि प्रकृतिका गुणहरूद्वारा सञ्चालित व्यक्ति वा वस्तुहरू छन्, यी कुनै पनि कुरा स्थिर छैनन्, स्थायी छैनन्, यिनीहरू अस्थायी छन्, परिवर्तनशील छन्। त हाम्रो चाहना विरुद्ध हुन्छ, हाम्रो एक्सपेक्टेसन विरुद्ध हुन्छ। हामीले एक्सपेक्टेसन गरेका छौँ मेरो शाश्वत होस्, सधैँभरि मेरो होस्। यी सारा कुराहरू, यी सारा फ्रेन्डहरू, यी सारा मेरा आफन्तहरू सधैँभरि हुन्। जस्तै यो मेरो बच्चा सधैँभरि होस्, यो मेरो सम्बन्ध सधैँभरि होस्। तर प्रकृति परिवर्तनशील छ। मान्छेलाई कुनै पनि बेला मृत्युको मुखमा जानुपर्ने हुनसक्छ। कुनै पनि बेला हाम्रो आसक्ति अथवा हामीले स्वामित्वपन कायम गरेको चिज हामीबाट लुटिन सकिन्छ, गुम्न सक्छ। त्यसकारणले हामीलाई शास्त्रमा के बतायो, जुन कुरा तपाईँको हातबाट गुम्न सक्छ, लुटिन सक्छ, जहाँ तपाईँलाई ठगी हुन सक्छ, जुन कुरा तपाईँको थाहै छैन, अस्थायी छ, ती कुराहरूमा स्वामित्वपनको भाव राखेर दुखी बन्नुपर्ने हुन्छ। किन भन्दा स्वामित्वपनको भाव राखिसकेपछि त्यसमा आसक्त भइन्छ। आसक्त भएको कुरालाई हामीहरूले सधैँभरि आफ्नो साथमा राख्न नसक्दा, आफूले प्राप्त नगर्दाखेरि त्यसमा निश्चित रूपले हामी निराश बन्नुपर्ने हुन्छ, दुखी हुनुपर्ने हुन्छ, अशान्तिको अवस्था आउँदछ। त्यस कारणले गीतामा निर्मम भनेर हामीलाई उपदेश दिएको छ। ममत्वपनको भावबाट रहित हुनुहोस्। कुनै पनि कुरालाई यो मेरो भन्ने भाव नराख्नुहोस्। मम र मेरो अलिकति कठिन हुन्छ, किन भन्दा भौतिक कुराहरूसँगको, भौतिक कम्पनीसँगको, भौतिक परिवारसँगको, भौतिक नातागोता आफन्तहरूसँगको हाम्रो जुन तादाम्यता छ, तद्रूपता छ, यो त एकदम गहिराइमा छ। अब यसलाई कसरी हामीहरूले बिस्तारै बिस्तारै ब्रेक गर्न सक्छौँ, यो अलिक कठिन कुरा हो। तर यसलाई अभ्यास गर्दै गर्दै गएपछि सकिन्छ। अभ्यास कसरी गर्ने एउटा उदाहरण दिन सकिन्छ। त्यो उदाहरण के हो भन्दाखेरि, जस्तै हामीहरूको यति बेला एउटा घर छ, बडा सुन्दर महँगो घर, 10 करोड पर्ने घर। त्यो 10 करोड पर्ने घरलाई हामीहरूले कोही एक व्यक्तिलाई बेचिदियौँ। बेचिदिएर त्यो व्यक्तिबाट हामीहरूले धन प्राप्त गऱ्यौँ। बेचिदिएको दिनपछि हामीहरूलाई अब त्यो घरप्रति कस्तो भाव हुन्छ? कि हाम्रो स्वामित्वपन त्यो घरप्रति रहन्छ अथवा त्यो जग्गाप्रति हाम्रो स्वामित्वपन रहन्छ? रहँदैन। बेचेको दिनबाट त्यो घरको हामीहरूलाई मतलब हुँदैन। जबकि केही समय अगाडि हामीहरू त्यो घरमा एकदम आसक्त हुन्छौँ, चारै कुनाबाट हामीहरू त्यो घरलाई हेरिरहन्छौँ, कहीँबाट पानी चुहिएको छ कि त्यो पनि हेरिरहन्छौँ, होइन? कसैले त्यो घर छेकेको छ कि त्यो पनि हामीहरू हेरिरहन्छौँ। बडा आसक्त हुन्छ त्यो घरमा, त्यो घरका चिजबिजहरूमा। तर जब त्यो घर हामीहरूले बेच्दछौँ, त्यसपछि हामीहरूलाई त्यो घरमा कुनै इन्ट्रेस्टै हुँदैन, हामीहरू फर्केर पनि जाँदैनौँ, हामीलाई वास्ता पनि हुँदैन। हो, त्यस कारणले हरेक चिजबिजप्रतिको हाम्रो स्वामित्वपनलाई यसै गरेर हटाउन सकिन्छ। बस हाम्रो मनको खेल हो, मनको खेल हो। हेर्नुहोस्, यदि हामीले थोरै मात्र पनि आफ्नो मनलाई उपयोग गर्न सक्यौँ भनेदेखि हामी संसारको हरेक चिजबिज, हरेक व्यक्तिसँगको स्वामित्वपनको भावबाट मुक्त रहन सक्छौँ र हामीहरूले यो अमृत पान गर्न सक्दछौँ, नत्र भने हामीले सक्दैनौँ। हेर्नुहोस्, बस यति कुरा विचार गर्नु। ठाकुर महाशय नरोत्तम ठाकुर महाराज प्रेम भक्ति चन्द्रिकामा भन्नुहुन्छ, करी आत्मनिवेदन देह गेह परिजन गुरुवाक्य परम महत्व। प्रेम भक्ति महाराज नरोत्तम ठाकुर महाशय गाउनुहुन्छ कि म मेरो आत्मा, म मेरो धन, म मेरो मन, म मेरा सम्पूर्ण परिवारजन सबैलाई म राधाकृष्णको चरणमा अर्पण गर्दछु र गुरुको वचनलाई नै म आफ्नो एकमात्र जीवन मान्नेछु भनेर यहाँ प्रार्थना गर्नुभएको छ। हो, यही गर्ने हो हामीहरूले, अरू केही गर्नु पर्दैन। संसारको स्वामित्वपनबाट एकै रात्रिमा मुक्ति मिल्छ यो सम्भव छैन, तर बिस्तारै बिस्तारै हामीलाई आचार्यहरूले सिकाइबक्सेको छ, करी आत्मनिवेदन देह गेह परिजन, आफैले आफैलाई तन मन वचन अनि देह गेह परिजन। गेह भनेको के हो? शरीरसँग सम्बन्धित चिजबिजहरू, अनि परिजन आफ्ना आफन्त, आफ्नी पत्नी, आफ्नो बालबच्चा, आफ्ना आफन्तहरू सबैलाई राधा कृष्णको चरणमा सुम्पिने र आफूले आफूलाई के सोच्ने? आफूले आफूलाई उनीहरूको दास सोच्ने, सेवक सोच्ने। एउटा उदाहरण दिन चाहन्छु। मानव एक मालिक मालिकनी छन् र उनीहरूका एक बच्चा छन्। उनीहरू दिनभरि आफ्नो अफिसमा आफ्नो काममा गएका छन् र तपाईँ त्यो घरमा त्यो बच्चाको रेखदेखको लागि बस्नुभएको छ। अब तपाईँले कसरी काम गर्नुहुन्छ? तपाईँले पैसाको लागि मालिक मालिकनीले दिने जुन धन छ त्यो धनको लागि कार्य गर्नुहुन्छ। कसरी? त्यो बच्चालाई राम्रोसँग हेरचाह गर्नुहुन्छ, टाइममा खुवाउनुहुन्छ, प्रेम गरेर राख्नुहुन्छ, हुर्काउनुहुन्छ, केयर गर्नुहुन्छ। तर एउटा कुरा विचार गर्नुहोस् त, तपाईँले केवल त्यो पैसाको लागि त्यो बच्चाको हेरचाह गर्नुभएको हुन्छ र जब मालिक मालिकनी घर आउँछन् त्यसपछि तपाईँ के गर्नुहुन्छ? तपाईँ अब त्यहाँ बस्नुहुन्न, आफ्नो घरमा जानुहुनेछ। तपाईँको मन सधैँभरि आफ्नो घरमा रहन्छ, आफ्नो बच्चासँग रहन्छ। केवल मालिक मालिकनीको बच्चासँग त तपाईँ केवल धनको लागि मात्रै राम्रोसँग तपाईँले आफ्नो ड्युटी गर्नुभएको हुन्छ। हो, त्यसै गरी संसारमा पनि हामीहरूले जीवनयापन गर्नुपर्दछ। हामीहरूको मन हामीहरूले राधाकृष्णमा दिनुपर्दछ। हामीहरूको सर्वथोक त्यही छ, सर्वथोक त्यही छ। हामीहरूको आफन्त त्यही, हामीहरूको परिजन त्यही, हामीहरूको आफ्नो भन्नु नै त्यही, हामीहरूको धनै त्यही, हाम्रो सर्वस्व राधाकृष्णको चरणमा छ। तर अब संसारमा कसरी रहने त? संसारमा यसरी रहने कि जसरी त्यो सेवक ऊ मालिक र मालिकनीको घरमा रहन्छ, राम्रोसँग काम गर्दछ उसले, एकदम कसैलाई शङ्कै हुँदैन कि यो सेवकले राम्रोसँग काम गरिरहेको छैन भनेर। एकदम राम्रोसँग काम गर्दछ त्यो सेवकले। बच्चा बच्चीलाई राम्रोसँग हेरचाह गर्ने, राम्रोसँग खुवाइ पिलाइ गर्ने, घराइसी धन्दा राम्रोसँग गर्दछ। तर उसको मन त्यो घरमा हुँदैन, उसको मन त्यो बच्चामा हुँदैन। यद्यपि उसले गरिरहेको हुन्छ राम्रैसँग, त्यो बच्चाको ख्याल विचार गरिरहेको हुन्छ, त्यो घरको सारा काम मानौ यो घर मेरै हो जस्तो, यी बालबच्चाहरू मेरै हुन् जस्तो गरेर काम गरिरहेको हुन्छ बडा इमान्दारितापूर्वक। तर उसको मन त्यहाँ हुँदैन, उसको मन आफ्नै घरमा हुन्छ, आफ्नै बालबच्चाहरूमा हुन्छ, आफ्नै परिवारमा हुन्छ। त्यसै गरेर एक भक्तको जीवन पनि त्यस्तो हुनुपर्छ। भक्तले आफ्नो भौतिक जुन जिम्मेवारी छ राम्रोसँग पालना गर्नुपर्छ। एक भक्तले आफ्नो पत्नी, आफ्ना बालबच्चाप्रतिको जुन जिम्मेवारी छ राम्रोसँग पालना गर्नुपर्छ। उनीहरूलाई केयर गर्नुपर्ने, खुवाउनु पर्ने, पिलाउनु पर्ने, उनीहरूको शारीरिक आवश्यकताहरू पूर्ण गरिदिने, यो सम्पूर्ण कार्यहरू राम्रोसँग गर्नुपर्दछ। अरूले भन्दा पनि राम्रोसँग गर्नुपर्दछ। आफ्नो कम्पनीको काम राम्रोसँग गर्नुपर्दछ, आफ्ना स्टाफहरूलाई राम्रोसँग परिचालन गर्नुपर्दछ, राम्रो कमान्डिङ गर्नुपर्छ। यदि एक भक्तले देश चलाउनुहुन्छ भने राम्रोसँग देश चलाउनुपर्छ, राम्रोसँग शासन गर्नुपर्छ, हरेक कार्य पर्फेक्टली गर्नुपर्छ। जस्तै पाँच पाण्डवहरूले गर्नुभएको थियो, स्वयं भगवान् रामले गर्नुभएको थियो। पर्फेक्टली आफ्नो संसारिक कार्य, संसारिक कर्तव्य हामीहरूले गर्नुपर्दछ। यो होइन कि शास्त्रमा संसारका सबै धर्म, संसारका सबै कर्महरूलाई छोडिदिनु भन्न खोजेको होइन, यो आवश्यक छैन। किन भन्दा हामीले सुरुमै चर्चा गऱ्यौँ, स्वामित्वलाई त्याग्ने होइन, स्वामित्वपनको भावलाई त्याग्ने हो। जसरी यो नोकरले स्वामित्वलाई त्यागेन, आफ्नो जिम्मेवारी गरिरह्यो, तर त्यो स्वामित्वपनको भावलाई त्यागेको छ। त्यसै गरी हामीले पनि के गर्न सक्छौँ, स्वामित्व त्याग्नु पर्दैन। घर परिवारको स्वामित्व राख्नुहोस्, आफ्नो कम्पनीको स्वामित्व राख्नुहोस्, हरेक कुराको स्वामित्व राख्नुहोस्, तर स्वामित्वपनको भावलाई त्याग्नुहोस्। यसको लागि एउटा मात्र उपाय छ कि सर्वथोक करी आत्मनिवेदन देह गेह परिजन गुरुवाक्य परम महत्व। सर्वथोक मेरो तन मन वचन धन, मेरो परिवार, मेरी पत्नी, मेरो बालबच्चा सबै राधा कृष्णको। म को? म उनीहरूको हेरचाह गर्ने एक नोकर, म एक दास हुँ, म एक नोकर। त आफ्नो घरमा पनि नोकरको भावले रहनुहोस् राम्रोसँग। नोकरले के गर्छ? एक घरमा भएको नोकर, एक घरमा भएको सेवकले राम्रोसँग घरको काम गर्दछ, राम्रोसँग ऊ सबैजनासँग हाँस्दछ, सबैजनासँग ऊ एकदम फ्रेङ्क बन्छ, ऊ एकदमै विनित बन्दछ, राम्रोसँग उसले आफ्नो कर्म गर्दछ। तर उसको मन भगवानमा हुन्छ, भक्तको मन। यही उपाय लगाएर संसारमा जिउँ। स्वामित्वपनको भावबाट हामीहरू मुक्त हुनेछौँ एक दिन, र त्यसपछि सुख र शान्तिको अनुभूति हुन थाल्नेछ। जय जय श्री राधे। निताई गौर सीतानाथ प्रेमानन्दे।